सरले सरुभक्त सरको नाम पटक पटक रिपिट पनि गरिरहनु भएको छ र यो किताब उपन्यासको लास्टमा धन्यवादको धेरै पात्रमध्ये उहाँलाई पनि विशेष धन्यवाद भनेर त्यहाँ उहाँको नाम पनि मेन्सन गर्नुभएको छ।
हजुर।
सरुभक्त सरसँग चाहिँ तपाईँको पहिलो चिनजान अथवा आजको सम्म आउँदाखेरिका त्यो क्षण पलहरू कसरी उहाँसँग तपाईँ उहाँप्रति तपाईँको एउटा गुरुवर कसरी थाप्नुभयो अथवा चिनजान भेटघाट?
त्यो अनौपचारिक रूपमा हो के अरे गुरु थापेको चाहिँ, अनि त्यस्तो ढोग गर्ने दक्षिणा दिने जस्तो केही पनि गरेको छैन, दक्षिणा लिने केही पनि गरेको छैन। मैले ठ्याक्कै मलाई थाहा भएन, तर मैले त्यो पब्लिक ठाउँमा गएर कविता सुनाएको चाहिँ मेरो विचारमा त्यो 96 97 होला के कति हुन्छ, 96 97तिर होला जस्तो लाग्छ होइन। मैले कविता सुनाउने बेलामा त्यतिखेर दुईजना मान्छेले पछि भेटेर मलाई भन्नुभयो के त्यो भेट्ने त्यस्तो भन्नेमा चाहिँ सरुभक्त दाई हुनुहुन्थ्यो एकजना। सरुभक्त दाई त एकदम बिग नेम हो नि होइन, उहाँको अगाडि बोल्न सक्ने अगाडि पढ्न सक्ने हाम्रो त हिम्मत त थिएन। तर अब कामी कामी जिउ कामी कामी कविता सुनाइयो, बाहिर त्यो कार्यक्रम सिद्धिएपछि उहाँले चाहिँ कविता राम्रो छ भाइ कन्टिन्यू गर्नु यताउति त्यो हौसला दिनुभयो। त्यसपछि उहाँले मलाई त्यो संरक्षण कविता आन्दोलनमा पनि बोलाउनु भयो। उहाँले सेलेक्ट सबैलाई होइन, उहाँ सेलेक्ट गरेर मान्छे बोलाउनुहुन्थ्यो। अनि उहाँले सेलेक्ट गर्ने टिममा म पनि परेँ भनेपछि म त्यसै पनि होसिएँ होइन। अनि त्यही हामी दिउँसो अब कतै गएर कुनै अन the spot कविता लेख्ने, कुनै ठाउँमा गएर बुझ्ने अनि लेख्ने सुनाउने गर्थ्यौँ। तर बेलुका त्यो काम सिद्धिएपछि हामी मजाले बसेर एकदम अनुशासित है, त्यो कविहरू चाहिँ जाँड रक्सी खान्छन् भन्ने हुन्छ, तर हाम्रोमा त्यो हुन्थेन। हामी एकदमै अनुशासित भएर उहाँको कुरा सुन्थ्यौँ र म उहाँबाट धेरै प्रभावित, त्यतिखेर प्रभावित भइसकेको हुँ। अनि अब अहिले पनि म बिरामी पर्ने बेला पनि उहाँले अब आफ्नो तर्फबाट धेरै सहयोग गर्नुभयो। अब त्यति मात्र होइन, उहाँ अब नेपाली साहित्यमा उहाँको स्थान चाहिँ एउटा स्पेसल ठाउँमा छ होइन, त्यही भएर उहाँलाई म त्यसरी सम्मान गर्छु।